महाभोज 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 सुपरस्टारहरूको जम्बो टोली रहेको चलचित्र महाभोजले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, साँच्चै नै चलचित्रले सफलताको बाटोमा दौडिएको छ कि छैन त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटरले बक्स अफिसमा 40 दिन पुरा गरेर आज 41 दिनमा पाइला टेकेको छ। आज 41औं दिनसम्म आइपुग्दा कति कलेक्सन गरे, कतिको धमाका भइरहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नरसिंह अवतारको अवस्था के छ त, चलचित्रले 25 दिन पुरा गरेर आज 26 दिनमा पाइला टेक्यो, कस्तो धमाका गरिरहेको छ, महानायकको धमाका देख्न पाइएको छ कि छैन त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जन्ते बाख्रोको अवस्था के छ त, जन्ते एकतिर बाख्रो एकतिर भयो भने सुनेको छ, के छ अवस्था, त्यही भएको बाख्रो पनि आधी आधी भयो रे, आखिर सत्य तथ्य कुरा के हो, कति कलेक्सन गर्यो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र महाभोजको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
होइन सर, के हो झन् परीक्षाको दिनमा फेल खाए रे, आज पनि परीक्षा थियो, आजको दिनमा पनि झन् सो घटेको छ, यो के हुँदैछ? महाभोजलाई महादशै लागेको हो त?
हो सर, महाभोजलाई महादशा लागेको छ। सुपरस्टार नायकहरूको झुन्ड छन् यो फिल्मभित्र। दयाहाङ् राई, यतापट्टि आर्यन सिग्देल, खगेन्द्र लामिछाने, आमामा हिरोइनहरू हेर्नुहोस् त, ओहो हो, अञ्जना बराइली, ओहो, मल्लिका महत, ओहो हो, ओहो हो, गौमाया गुरुङ, यस्ता यस्ता हिरोइनहरू सुपरस्टार हिरोहरू हुँदा पनि यो चलचित्रलाई यो स्थिति हुनु भनेको यहाँनिर ठुलो प्रश्न चिन्ह खडा हुन्छ कि अब स्टारडमले फिल्म चल्ला त? यही प्रश्न उठिसकेको छ। पहिला पहिला मान्छेहरूले भन्थे स्टारडमले फिल्म चल्छ, राम्रो फिल्म आउँदा पनि चलेन भने भन्ने गर्थे कि हिरो राम्रो नभएर, हिरोइन राम्रो नभएर। तर खोइ त यो चलचित्रभित्र त हिरोइन पनि 101, हिरोहरू पनि 101, तर पनि यो चलचित्र चल्न सकेन।
अनि के सर, एउटा कुरो के सर, जस्तो कथावस्तु पनि त नराम्रो त छैन नि त, विशेष गरी सहकारी ठगीलाई चाहिँ विषयवस्तु बनाएर चलचित्र बनाइएको छ होइन। अब कथावस्तु पनि राम्रै हो, तर पनि यो चलचित्रको अवस्था यस्तो गम्भीर छ, किन भयो यस्तो ल भन्नुहोस् त।
होइन, कथावस्तु पनि ठिकै हो भन्नाले त्यति साह्रो यसलाई चाहिँ छ्या भन्न मिल्ने कथावस्तु होइन यो। यो राम्रै हो कथावस्तु, प्रेजेन्टेसन पनि ठिकठाकै छ। Just one time watch movie हेर्दाखेरि ठिकै जस्ट इन्टरटेनमेन्ट हुन्छ यो फिल्ममा, त्यति चाहिँ भन्न सकिन्छ। तर के भइदियो मलाई जहाँसम्म लाग्छ भने अलिकति दमदार कथावस्तु अझै भइदिएन, अझै अलिकति दमदार पावरफुल एकदमै क्याप्टिभेटिङ हुन्छ नि, त्यो दर्शकहरूलाई हलसम्म नतानी नछोड्ने टाइपको चाहिँ कथावस्तु, हेर्न जाम कि जाम भनेर एकदमै त्यो तपाईँ आतुर हुने टाइपको कथावस्तु होइन, त्यस्तो खालको एउटा पहुँच चाहिँ अलिकति यो फिल्मको आएन।
अझै भएन हो। भएन।
एउटा कुरा त्यो हो। हेरेका प्राय दर्शकहरूले यो फिल्मलाई ठिकठाकै भने, कतिपयले अलिक झ्याउलायो बोरिङ टाइपको रहेछ भने, कतिपयले ठिकठाकै भने, जस्ट एभरेज टाइपको यसको एउटा पहुँच आएको छ। एकदमै हुन्छ नि एक्स्ट्रा टाइपको, एकदम बब्बाल टाइपको यसको एउटा पहुँच चाहिँ खासै आउन सकेन। यो कारणले गर्दा मुख्य चाहिँ यही कारण नै हो, किनभने कन्टेन्टमा जब दम हुन्छ नि, कन्टेन्ट यस्तो होस् कि यस्तो होस् कि चाहे त्यो कन्टेन्टभित्र नयाँ कलाकार होस् जेसुकै होस्, त्यो कन्टेन्ट यति दमदार हुनु पर्यो कि त्यो कन्टेन्ट नहेरिकन मान्छेलाई चैन नै नमिलोस् के, अरूको मुखबाट सुन्दा पनि यार यही आमा म पनि हेर्न जान्छु यो फिल्म यार भन्ने टाइपको एउटा चाहिँ आओस् मनमा, त्यो टाइपको कन्टेन्ट चाहियो के।
हो।
कथावस्तु नै हो मेन हुनुपर्ने, तर अलिकति नर्मल टाइपकै छ। अब समसामयिक
खासै अब सस्पेन्स ट्विस्ट केही पनि छैन, नर्मल छ, त्यो सबैलाई थाहा भएकै कुरो हो, लास्टमा सहकारी ठग गर्छ भनेर होइन।
सस्पेन्स ट्विस्ट, ओ सस्पेन्स ट्विस्टिङ एउटा अब के होला के होला टाइपको होइन, अनि अलिकति त्यो प्रेजेन्टेसनमै एउटा म्याजिक देखिनु पऱ्यो कि, त्यो टाइपको चाहिँ अलिकति देखिएन योमा होइन। जस्तो अब दयाहाङ राईको जारी फिल्महरू हेर्नुहोस् न कस्तो छ यार, त्यो अर्कै संसारमा पुगे जस्तो हुन्छ त्यो फिल्महरू हेर्दाखेरि होइन, त्यस्तो टाइपको चाहिँ चाहियो कि।
हजुर, ल
कबड्डी चारहरू हेर्नुहोस् होइन, अब इभन दिनेश राउतको पूजा सार्की फिल्म हेर्नुहोस् न, हामी त्यो यत्तिकै रिभ्यूको लागि भनेर गएको त्यो फिल्म हेर्नको लागि होइन, तर त्यसले कस्तो भाइब्स दियो कि त्यो हलबाट फर्किँदाखेरि तपाईँ मान्छे नै अर्कै एकछिन तपाईँ इमोसनल स्टेटमा पुग्छ कि, त्यस्तो टाइपको चाहिँ हुनु पऱ्यो कि फिल्म, तपाईँ त्यो फिल्म त डुब्ने टाइपको हुनु पऱ्यो कि, त्यस्तो अलि छैन।
बब्बाल थियो। हजुर, हो हो।
त्यो कारणले गर्दा चाहिँ यो चलचित्रको अलिक गाह्रो दशा भएको वास्तवमा कन्टेन्ट दम नभएरै हो, यो चाहिँ प्रष्ट हो। तर पनि यतिको कन्टेन्टमा पनि कमसेकम हिट चाहिँ हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्यो, तर हुन सकेन। अब के गर्ने, यो चाहिँ दर्शकहरूको हातको कुरा भयो। खासै राम्रो कमाउन सकिरहेको छैन। हिजोको दिनमा यो चलचित्रले करिब करिब त्यही अब 1 लाखसम्मको कलेक्सन गर्यो होला भनेर अनुमान लगाउन सकिन्छ र टोटलमा चाहिँ त्यही 43 लाखको कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ म तपाईँलाई एउटा भिडियो देखाउँछु। त्यसपछि आज चाहिँ परीक्षाको दिनमा पास होला अथवा फेल होला। हिजो त फेल खायो, आज चाहिँ फेल खान्छ कि खाँदैन एकचोटि भिडियोहरू।
ल हेरौँ सर, ल देखाउनुहोस् कस्तो छ हेरौँ है त।
ओके सर, हेरौँ, दुध एकतिर पानी एकतिर।
ल
ल हेर्नुहोस् है, काठमाडौँदेखि सुरु गरौँ है त। अब महाभोजलाई एकतिर दुध एकतिर पानी। ल हेर्नुहोस्,
होइन, एकतिर दुध एकतिर तर बनाइदिनुहोस् न।
अब तरै बनाउनु पर्ला यार, तिनवटा मात्रै छ यार सो यार काठमाडौँमा।
हेर्नु त बिजोगै भयो त फिल्मको त।
दुध र पानी छुटाउन गाह्रो होला जस्तो छ।
अब दुध र तर छुट्याउनुहोस् तपाईँले।
ल ल, भक्तपुरमा ल हेर्नुहोस् है, रातो है, रातो है, एट चारवटा रातो हो, तर खासै राम्रो देखिएन। जम्मा तिनवटा सो, त्यो पनि हाउसफुल छैन।
के भएको यार, घटेर काठमाडौँमा त बिजोगै भएछ त है।
ओ विराटनगरमा दुईवटा सो है, तर के छ रेड हल्का।
बरु विराटनगरतिर थपेछ। आज यस्तो छ, झन् भोलि के होला?
आजको परेशानी
पर्सिबाट त झन् के के नयाँ फिल्महरू आउँदैछन् रे, बलिउड फिल्महरू।
सेतो बुटोलमा। नारायणघाटमा हेरौँ, नारायणघाटमा ए सरी यो त नेपालगञ्ज है, नेपालगञ्जमा दुईवटा सो छ। ए आमा सेतो ए है।
गाह्रो भयो नाराघाटमा।
नारायणघाटमा हेरौँ अब कस्तो छ स्थिति।
नाराघाटमा नि यस तिनवटा त रहेछ, सो थपेछ है।
एउटा सो थपिएछ, एउटा सो थपेछ सिजी मलमा हो, तर के छ व्हाइट। अब यही अवस्थाले चाहिँ चलचित्रले आज पानी माग्न पाउला त भन्न मिल्ने एउटा प्रश्न चाहिँ छ है।
हो।
ल हेर्नुहोस् बिर्तामोडमा, बिर्तामोडमा नि सो चाहिँ थपिएको हो, दुईवटा छ, पहिला एउटा थियो होइन, तर अवस्था गम्भीर छ। दमौलीमा पनि दुईवटा सो छ। ल हेर्नुहोस्, अब कुनै फिल्मै छैन, हलवालाले पनि यसैलाई अलिअलि सो थपिदिए जस्तो छ, तर के यार यहाँ अवस्था चाहिँ गम्भीर छ यार।
अवस्था गम्भीर छ।
भन्न वीरगन्जमा सो थपेको छैन, वीरगन्जमा त एउटै रहेछ है, सेतो।
वीरगन्जमा त किन थप्ने हो र? वीरगन्जमा त अप्चेपाजी छ नि।
पोखरामा पनि सायद थप्यो होला, यी दुईवटा बनाएको छ पोखरामा नि। ल हेर्नुहोस्, सेतो सेतो छ है, तर अवस्था चाहिँ गम्भीर छ। आजको दिनमा यो अवस्थालाई हेर्दाखेरि चाहिँ यसले आजको दिनमा त्यही 1-2 लाख रुपियाँ कमाउला, धेरै कमाए अलिकति on the spot ticket selling भयो भने, नत्र भने त गाह्रो छ सर। आज पनि लगभग लगभग परीक्षामा चाहिँ लगभग फेलै खान सक्ने सम्भावना प्रबल मात्रामा छ। बेलुकासम्म हेरौँ के हुन्छ on the spot ticket selling यताउता, त्यसपछि भोलिको दिनमा हामी फेरि यसको बारेमा चर्चा गर्नेछौँ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, उनको स्वेटरले अझै पनि धमाका मचाएको छ भन्ने सुनिएको छ, सबैभन्दा एक नम्बरमा कमाउने चलचित्र अझै पनि भएको छ भन्ने सुनिएको छ। सत्य तथ्य कुरा के छ ल भनिदिनुहोस्।
होइन सर, यस्तो हो, अब उनको स्वेटर भनेको एउटा फिल्मै छुट्टै टाइपको फिल्म हो कि, मैले भने नि एउटा भाइब्स के, त्यो फिल्म हलमा गएर नहेरेसम्म चित्त नबुझ्ने एउटा टाइपको चाहिँ कन्टेन्ट हुन्छ नि, त्यो टाइपको कन्टेन्ट हो। उनको स्वेटर फिल्मको कहानी मान्छेले सुनेपछि, यसको गीतहरू सुनेपछि यो फिल्म हेरेन भने त निन्द्रा लाग्दैन उस्तो पऱ्यो, भातै रुच्दैन यस्तो पऱ्यो, त्यस्तो टाइपको हो। यस्तो चाहियो कि कन्टेन्ट के सर, यस्तो टाइपको के चाहियो कि गीतहरू कन्टेन्टहरू यस्तो चाहियो कि बल्ल फिल्मले बवाल गर्छ कि, नत्र त ब्याक टु ब्याक हेर्नुहोस् त, आमामामा विपिन कार्कीको ब्याक टु ब्याक फ्लप भएको होइन फिल्महरू।
हो त नि, हो त,
तर जब उनको स्वेटर आयो नि, अभिनय त उनको बवाल हो नि।
हो त नि।
विपिन कार्की नेपालको one of the most dynamic actor हो कि होइन?
ए हो नि, अभिनय त बबाल हो नि, तर उनलाई दशा हो कि के हो के हो भन्नै सकिन्न क्या।
हुन् नि त। हो, अभिनयको त उनी के हुन्, पुरै अभिनयको त उनी खाने नै हुन्, यस्तो बवाल अभिनय गर्छन् होइन। अब उनको स्वेटरमा पनि बब्बाल अभिनय छ कि, सोझो केटो यस्तो थोरै बोल्ने तर बोलीमा यति दम होइन। विपिन कार्की काफ्ले केटो र यता मिरुना मगर गुरुङ केटीको यो अनौठो प्रेम होइन, कस्तो खालको मजाको प्रेम के, ग्रामीण भूभागको साँचो प्रेम र प्रेममा गरिएको त्यो ठुलो बलिदान, त्याग, तपस्या होइन, त्यो सङ्घर्ष, त्यो उतार चढाव यति मिठो छ कि मान्छेलाई एकचोटि हेर्नै मन लाग्छ क्या यार। यार रोमियो जुलियट, लैला मजनु, मुना मदन फलप खायो कि यता काफ्ले र काफ्ले निला देखेर है, लगभग लगभग फलप खायो भन्दा त मिल्दैन, फलपै त खाएन, मुना मदन चाहिँ फलप खाएन है।
मुना मदनै अरू खाए
रोमियो जुलियट र यता चाहिँ लैला मजनु चाहिँ गयो कि, उनीहरू खोला गए, उनीहरूलाई पछार्यो कसले?
गए।
काफ्ले दाइ र काफ्ले दिदीले, उनीहरूको लभ स्टोरीले पछार्यो।
सही हो।
यस्तो अवस्था छ। एकदमै राम्रो कथावस्तु भएको मुभी होइन, यो सबै कलाकारको अभिनय पनि राम्रो, गीत सङ्गीत पनि अति राम्रो। त्यो कारणले गर्दा अझैसम्म पनि यसले आफ्नो पकड जमाइरहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्ममा करिब करिब 12 करोड 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। र आजको दिनको अवस्था के छ म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधका दुध पानीका पानी हुन सक्छौँ, दुध एकतिर पानी एकतिर हुन सक्छौँ र आजको दिनमा महाभोजलाई यसले कस्तो चुनौती दिइरहेको छ प्रश्न हुन सक्छ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ल सर हेर्नुहोस् है, उनको स्वेटरको अवस्था के छ। ल हेर्नुहोस् सर, काठमाडौँमा हेर्नुहोस् न, सो हेर्नुहोस् त, महाभोजको जम्मा तिनवटा थियो, हेर्नुहोस् त यसको, आमामामा।
होइन, बुकिङ अझै पनि बबालै छ त, के हो?
ल हेर्नुहोस् सिटी स्क्वायरमा सेतो, ल हेर्नुहोस् तिनजनाको बुकिङ, सिभिल मलमा ल हेर्नुहोस्,
महाभोजको त डबलै रहेछ नि। भनेपछि महाभोजको कन्टेन्टमा दम नभएरै हो होइन?
दमै नभएको कन्टेन्टमा। ल अब विराटनगरमा हेरौँ, विराटनगरमा फिल्म है। बटौलीमा हेरौँ, बटौलीमा के छ, एउटा सो छ। लो हेर्नुहोस्, खासै बुकिङ त छैन बुटोलमा त है। काठमाडौँतिर त राम्ररी देखियो नि होइन। नेपालगञ्जमा हेरौँ, एउटा सो छ, हेर्नुहोस् त कस्तो छ स्थिति। लो हेर्नुहोस् सर, व्हाइट होइन।
खाली
अब हेरौँ नारायणघाटमा के छ स्थिति, हेर्नुहोस् सर, दुईटा सो छ, हेर्नुहोस् है। ल हेर्नुहोस् सर, सेतो सेतो अलि भएन सेतो त है।
के गर्ने अब?
काठमाडौँमा त ठिकै गरेको यार है, अन्त त अलिकति भएन।
काठमाडौँमा त बवालै रहेछ कि,
बेतामोडमा हेरौँ, हल्का।
हल्का फुल्का। दमौलीमा बवाल छ है।
दमौलीमा हेरौँ, दमौलीमा हेरौँ त कस्तो छ स्थिति, बबाल त भन्नुभयो हेरौँ। उही
ल हेर्नुहोस् तिनवटा,
उही खल्लु खल्लु बबाल रहेछ।
के गर्ने अब
वीरगन्जमा फिल्म, पोखरामा फिल्म भनेको छैन, यस्तो अवस्था छ। भनेपछि यो चलचित्रको एक हिसाबले काठमाडौँमा चाहिँ राम्रो छ कि, काठमाडौँमा सोको हिसाबले लगभग महाभोजभन्दा डबल छ। त्यसले पनि अलिकति सङ्केत देखाउँछ कि महाभोजले भन्दा यसले अलि राम्रो गर्न सक्छ, किनभने यसको जे भए पनि अलिकति एडभान्स बुकिङ पनि अलिकति राम्रो देखिएको छ।
है? सही हो,
कलेक्सनको विषयमा चर्चा गर्ने भने आजको दिनमा चाहिँ यसले त्यो सर 2-3 लाख रुपियाँ, 3-4 लाखसम्म कमाइ, 3-4 लाख रुपियाँसम्म चाहिँ कमाइ गर्न सकिन्छ सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर।
नरसिंह अवतारले कस्तो गरिरहेको छ, बवाल गरेको छ कि छैन? अब सो त धेरै ठाउँमा सिद्धिसकेको छ होइन, कता कता एउटा होला, तर पनि महानायकले जबरजस्त गरेका छन् भन्ने सुनेको छ। के गरेका छन् ल भन्नुहोस्।
नरसिंह अवतार, ए आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पेस्तोलभित्र कतिवटा गोली छ, म त्यसको हिसाब किताब राख्दिनँ, सिधै ठोकिदिन्छु र खोपडी फोडिदिन्छु। मैले थपेको फेरि त्यो चाहिँ हल्का मलाई थप्न मन लाग्छ कि फेरि राजेश दाईको डाइलगमा कि राजेश दाई हो नि यार होइन, फिल्मले यति कमाउनुमा पनि राजेश दाईको ठुलो हात छ भनेर भन्न सकिन्छ। राजेश दाईको फ्यानहरू अझै पनि बवाल रहेछ नेपालभरि नै भन्ने कुरा प्रश्न देखिएको छ। यदि बब्बाल धमाकेदार एक्सन मुभी आउने हो भने नि राजेश दाईले फाँड्छन् कि पुरै फाँड्छन् नेपाल भन्ने कुरा प्रश्न देखिएको छ।
हो, फार्छन् हो।
किनभने नरसिंह अवतारको पनि खास कन्टेन्ट त दमदारै हो, स्टोरी त राम्रो हो, तर प्रेजेन्टेसन अलिकति भएन।
अलिकति भएन,
एक्सन प्रेजेन्टेसन र त्यो ट्विस्टिङ पोइन्टहरू हरिप गरेको हो, फ्लोहरू, स्टोरीको फ्लो एउटा हुन्छ नि सर चाहिँ एउटा मान्छेलाई चाहिँ जोड्दै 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 जाने कि त्यस्तो टाइपको हुनुपर्ने हो।
नत्र सस्पेन्सहरू त डेन्जर गरेको नि है।
झ्यापझुप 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 त्यो स्टोरी कसरी त्यो ट्रान्जिसन्स पोइन्टहरू कस्तो नमिलेको जस्तो टाइपको भयो कि, अनि अलिक एक्टिङ र प्रेजेन्टेसन अझै अझै पावर नपुगेको जस्तो चाहिँ देखिएको छ।
यस महानायकको होइन, अनि त्यसपछि सनिसा भट्टराईको बवाल हो होइन, अरू कलाकारहरूको अलिकति थोरै होइन,
किनभने भिलेनहरूको पनि ठिक ठिकै हो, विशेष गरी महानायक सनिसा भट्टराई र यता चाहिँ अन्य कलाकारहरूको चाहिँ अझै सुधार्नुपर्ने चाहिँ अभिनयहरू थियो वास्तवमा।
यस पुराना कलाकारहरूले बवाल नै गरेका हुन् होइन,
पुराना कलाकारहरू पनि खोइ मलाई राजेश दाई बाहेक अरू कलाकारको त त्यति मलाई अझै चित्त नपरेको कि जस्तो भयो।
होइन निर्साहरूले त फेरि जक्कड गरेका हुन् होइन।
निर्सा उषा खड्कीहरूले त राम्रै गरेका हुन्थ्यो है। जस यता चाहिँ सरोज खनालको अझै अझै पावर नपुगेको जस्तो टाइपको, अनि चाहिँ यता चाहिँ जस हाम्रो चाहिँ यता हुन्छ नि राज कटुवालको अभिनय पनि जस राम्रै हो, तर स्वर भोकल अझै चाहिँ उनको पावरफुल नभएको, राजेश दाईको जस्तो अलिकति गर्जनवाला भोकल अलिक नपुगेको जस्तो टाइपको।
सरोज खनालको खोइ अलिकति नपुगेको कि जस्तो देख्छ। राज कटुवाल।
अनि यता मेन भिलेनहरूको पनि ठिक ठिकै छ, जस एकदमै बवाल भन्न मिल्ने अवस्था पनि नभएको टाइपको भएको हो कि भन्ने चाहिँ मलाई लाग्यो है। अनि यता नीति शाहको अभिनय पनि ठिक ठिकै टाइपको देखिएको छ, विशेष गरी उनको भोकल पनि। अनि कस्तो भने मेन भनेको ठिक छ, अरू त सबै ठिक छ, त्यो स्टोरीको फ्लो अलिकति कस्तो मजाले चाहिँ त्यो स्टोरीमा आफू डुब्ने खालको अलि भएन कि त्यो हुन्छ नि कस्तो भाइब्स कि एउटा डाइरेक्सनमा एउटा भाइब्स हुन्छ कि डाइरेक्टरले त्यो स्टोरीलाई यति दमदार तरिकाले प्रेजेन्ट गर्न सक्छ कि होइन, त्यो डाइरेक्टरको कला हो। डाइरेक्टर भनेको नि एउटा म्याजिसियन त हो नि, जादुगर हो कि, जसले चाहिँ दर्शकहरूमा जादुगिरी गर्न सक्छ, दर्शकहरूलाई यसरी खिच्न सक्छ फिल्ममा र दर्शकहरूको हातबाट ताली सिटीको बर्सात गराइदिन सक्छन्। डाइरेक्टरको त्यो खुबी हो। त्यो अलिकति कमजोर भएको हो कि भन्ने चाहिँ लागेको हो चलचित्र नरसिंह अवतारमा। त्यो कारणले गर्दा यो फिल्मले सोचेअनुसारको बवाल गर्न सकेन। यो त हामीले रिभ्यूको बेला पनि भनेको थियौँ होइन। नत्र भने त फिल्मको कथावस्तु यताउता नेपालको अब एक्सन फिल्महरूसँगको तुलनामा चाहिँ लगभग फिल्म यतिको धेरै राम्रो भन्न सकिन्छ। यो चलचित्रले राम्रै कमायो, लगभग 2 करोड 66 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ हिजोको दिनसम्ममा। हुन त नेपाली बक्स अफिस कलेक्सनमा यो फिल्म सफल चाहिँ हुन सकेन, हिट चाहिँ हुन सकेन, लगभग फ्लप नै भयो भन्दा फरक पर्दैन। तर पनि एउटा कुरा के हो भने यो चलचित्र देश विदेश चलेर बबाल कमाउँछ र कमाउनु पनि पर्छ।
र चलचित्र कमसेकम घाटामा चाहिँ जाँदैन, देश विदेश सहितको कलेक्सन गरेर चलचित्र नाफामै जान्छ भन्ने कुरा चाहिँ मैले प्रष्ट देखेको छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ सर, बाख्रो एकतिर जन्ती एकतिर भइसक्यो होइन, अझै बाख्रो पनि आधी आधी भइसक्यो रे भन्ने सुनेको छ। यो त लगभग नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सबाट पनि आउट भइसकेको छ। के छ यो चलचित्रको अवस्थालाई भनिदिनुहोस्
होइन सर, अब जन्ते बाख्रोको अवस्था अहिले हरिबिजोग छ भनेर भन्न सकिन्छ।
है।
हरिबिजोग, केही हजार कमाउन सक्ने स्थिति छ।
केही हजार कमाउला होइन?
यो चलचित्रलाई बडो गाह्रो भइरहेको अवस्था छ। अब हुन त जन्ते बाख्रो पनि film love story comedy film राम्रै फिल्म हो होइन। सौगात मल्ल, आसिफ शाह र गरिमा शर्माको मुख्य अभिनय रहेको चलचित्र जन्ते बाख्रो साँच्चै नै फिल्म त ठिकठाकै हो, तर पनि के गर्ने, यो चलचित्र पनि अब त्यही हो सर, कन्टेन्ट अझै पावरफुल भएन कि होइन, ठिक ठिकै कन्टेन्टले आजकल खासै चल्दैन कि, बबालै चाहियो कि, एक्स्ट्रा अर्डिनरी कन्टेन्ट चाहियो।
भएन।
त्यस्तो फिल्म बन्यो भने आजकल अलिकति चल्न सक्ने सम्भावना रह्यो, नत्र भने गाह्रो हुने स्थिति देखिएको छ। विशेष गरी सौगात मल्लको झन् दशा लागेको स्थिति पछिल्लो समयमा ब्याक टु ब्याक फ्लप, त्यो कारणले गर्दा पनि चलचित्रले राम्रो गर्न सकेन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यौँ भने यसले करिब 44-45 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ, 45 लाख। र अब चलचित्रको स्थिति निकै गम्भीर छ। अब क्युएफएक्सबाट लगभग आउट भइसकेको छ होइन, अन्य मल्टिप्लेक्सहरूमा कता कता सो छ। लगभग यो चलचित्र पनि अब असफल चलचित्र, फ्लप चलचित्र हो भनेर भन्दा पनि फरक नपर्ने स्थिति आइसकेको छ। जन्ती एकातिर गइसक्यो, बाख्रो पनि अब घाँस खान गएको त्यतै चिद्दिने स्थिति चाहिँ भइसकेको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्रमा माया गरौँ, नेपाली चित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.